पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। पढो र पालन गर्न जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढो पालन गरोस्, रामी खतरा कोही नहोस्। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the way. Oh, the best book to read is the Bible.
प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा सबलाई जय मसीह। साथै अलिकति मेरो परिचय दिनु पर्यो। सायद धेरैले चिन्नु भएको छ, कति चिन्नु भएको छैन होला है। म यहोवा शालोम प्रार्थना भवन हामीले ज्यामिरे गर्थ्यौँ। त्यसले गर्दाखेरि यहोवा शालोम भनेर चाहिँ हामीले नाम राख्यौँ। तर त्यहाँबाट हामी अहिले सरेर सिमलटाँडी 4 किलोमिटर पूर्वमा आएर त्यहाँनिर जनवरीको 1 गतेबाट हामीले सेवाघर चाहिँ बनाउनलाई तयार गरेको थियौँ र हामीले अझै पनि बन्दैछ है, कति कुराहरू बनिसकेको छैन, तर पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला है। र कतिले चिन्नु भएको छ, कतिले एकादुक्का होला नचिनेको है, मात्र चिन्नु भएको छ। र अब म चाहिँ ढुक्कै बसिरहेको थिएँ। अस्ति राति दाजुले फोन गर्नुभएछ। अनि फोन गर्दाखेरि मलाई शङ्का लाग्यो, हिजो राति किन फोन गर्नुभएछ जस्तो लाग्यो, फेरि महिला पो भन्ने हो कि जस्तो लागेर पिर लगाइरहेको थिएँ। त्यहाँदेखि दाइले भन्नुभयो, भनेपछि अब होइन, अब भन्नै पर्यो है, अब जा। अनि त्यहाँदेखि ल अब भाइ पर्सि चाहिँ तयारी हुनु भनेपछि आज्ञा पालन भन्ने कुरो ठुलो कुरो हो। अब हुँदैन पनि भन्नु सक्छ, सक्दैन नि, कति कुराहरू त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि फेरि पनि दाइले फोन गरेको समयबाट मलाई चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब मैले के भन्ने हो। अब बाइबलमा हामीले हेऱ्यो भने हजारौँ अरबौँ वचनहरू छन्, तर पनि कुन डाइरेक्सनबाट जाने र कहाँबाट सुरु गर्ने, कहाँ पुरा गर्ने, मान्छेलाई चिन्ता हुन्छ। मलाई मात्रै होइन, ठुलो ठुलो दाजुहरूलाई पनि हुँदो रहेछ है, ठुलो ठुलो दाजुहरूलाई पनि त्यही चिन्ता हुँदो रहेछ भन्ने मैले चाहिँ अरूको मुखबाट सुनेको। अनि ढुक्कसँग चाहिँ नहुँदो रहेछ। किन भन्दाखेरि परमेश्वरको वचन हो नि त, होइन? यो परमेश्वरको वचन भनेको यस्तो चिज हो है, खतरा पनि हो, होइन? त्यसले गर्दाखेरि हामी यो वचन लिएर अब हामीलाई लाग्छ कस्तो भन्दाखेरि, अनि यो चाहिँ धेरै पढेको मान्छेहरूले, एकदमै सबै गरेकोहरूले गर्ने हो जस्तो लाग्छ हामीलाई, तर त्यस्तो होइन रहेछ बाइबलको कुराहरू चाहिँ है। अनि मैले अस्ति एउटा मेसेज सुन्दै थिएँ। त्यो मेसेज सुन्ने कुरामा पेमा तामाङ दाजु, अल्सराइज कालिम्पोङको क्या, उहाँले क ख पनि जान्नुहुन्न अरे, क ख नै राम्रो पढ्न आउँदैन अरे, तर अल्सराइमा चाहिँ लिड गरेर हिँड्नुहुन्थ्यो क्या। भनेपछि अब उहाँले क ख नपढेको भनेको त म त हाफ एसएलसी पढेको मान्छे हो, बुझ्नुभयो होला नि, हाफ एसएलसी भनेको है। अब नयाँ शिक्षा आउनुभन्दा अगाडि 3 क्लास पढेको थिएँ। जब नयाँ शिक्षा म 3 पढेर पास गर्नु अनि 4मा जाने बेलामा नयाँ शिक्षा लागू भयो। त्यो लागू भइसकेपछि अनि मैले स्कुल छोडेँ। स्कुल छोडेर म चाहिँ कहाँ गएँ? जङ्गल गएँ। स्कुलै छैन, कहाँ जाने हो? माथि गोठमा गाई भैँसीसँग रमाउनु सुरु भयो त्यतिखेर। अब यतिकै रहेछ मेरो जिन्दगी, अब चाहिँ पढ्नु पाइँदैन भनेर बाबाआमाले पढाउन सक्ने कुरा भएन। पढ्ने इच्छा हुँदाहुँदै पनि पढ्ने उस नै भएन, वातावरण नै बनेन। माथि गोठमा गएर 3-4 वर्ष गोठमै बसेँ, गाई भैँसीसँग घाँस दाउरा गर्दै बसेँ। उसको पछि अनि 4 वर्ष पछाडि मेरो काकाको छोरा आएर चाहिँ बाउलाई फकाएछ कि। मैले त बाउलाई त चिसिक्क भन्नु नसक्ने नि त, बाबाआमाको आज्ञाकारी छोरा हो क्या म चाहिँ। बाबाआमालाई मैले मुख लाउनु कहिल्यै सकिनँ, कहिले नै अठोटो मुख मैले कहिले गर्दिनँ जिन्दगीमा, म गर्दिनँ पनि भनेको मैले चाहिँ गर्दिनँ, किनभने आमा बाउलाई चाहिँ मैले चाहिँ एउटा ईश्वरको ठाउँमा राखेको जस्तै हुन्छ। त्यसले गर्दाखेरि आमा बाउलाई आशिष दिएन आशिष हुन्छ, श्राप दिए श्राप हुन्छ भन्ने मलाई थाहा थियो। त्यसले गर्दाखेरि चाहिँ आमा बाउको कुरा काट्नै सक्ने थिएन मैले। अनि जे भन्छ त्यही गर्ने। गोठमा गएर बसेको थिएँ। अनि त्यो काकाको छोरा आएर चाहिँ होइन काका अब ए ठुलो बा अनि स्कुल त जानु पऱ्यो भनेर फेरि उसले पनि 3 वर्ष 4 वर्ष स्कुल छोडिबसेको। अनि म पनि त्यसै गरी चाहिँ दुई भाइ आएर चाहिँ बाउलाई उसले भनिदियो, मैले त भन्न नसक्ने, ऊ गएर भनिदिएपछि स्कुल गयो। स्कुल गएर चाहिँ स्कुल भर्ना भयो 4मा। डर मात्रै लाग्यो मलाई फेल हुन्छ कि भन्ने क्या, किन भन्दाखेरि चाहिँ समयमा गइएको छैन, जम्मा पढ्ने भनेको 6-7 महिना पढ्नु छ। अनि त मलाई डर लाग्यो, अनि गएर चाहिँ पढ्यो, गर्दाखेरि 4 पढ्यो, 5 पढेँ। अनि त्यो पनि कुखुराको अन्डा मात्रै पढेको है, होइन कुखुराको अन्डा। त्यतिखेर बाबाले यस्तो पाल्ने कुखुराहरू चाहिँ लिएर राखेको छ क्या। अनि त्यो राखेपछि अनि त्यो अन्डा लिएर मास्टरलाई चाहिँ फिसको ठाउँमा चाहिँ अन्डा लिएर जान्थ्यो। कहिले काहीँ त केटाकेटी त है यसो तुर्लुङ तुर्लुङ झुन्डाएर जाने क्या थैलोमा लिएर, कहिले त हातबाट फ्वाक्क खसेर भुइँमा प्याक्कै फुटिहाल्ने हो, त्यहाँदेखि बाटैमा फालेर जाने। देश भनेर आमाले भन्नुहुन्थ्यो, बाटोमा फुटाउँदाखेरि भेटिन्थ्यो क्या लपटाको। अब आमाले कुट्ने भयो घर गएपछि फेरि 2-4 दिन कुर्नै पऱ्यो फेरि अन्डा पाउनुलाई। त्यहाँदेखि फेरि जम्मा गरेर लिएर गएर चाहिँ यसरी चाहिँ मास्टरलाई दिएर पढ्नु। 2 वर्ष कष्टसँग पढाउनु भयो। त्यो त आमा बाउको दुःख मलाई थाहा छ। अनि 5 क्लास पढेपछि त फेरि 6 क्लाससम्म थियो त्यहाँ स्कुल। 6 क्लासमा जानुको लागि चाहिँ फेरि सकिन्न भन्ने हात उठाएँ बाबाले। फेरि गएँ त्यही गोठमा माथि, माथि गोठमा बसेँ। अनि माथि गोठमा बसेर बसिरहेको थिएँ। अनि त्यहाँदेखि फेरि एउटा चन्द्रकान्त सुवेदी भन्ने मास्टर आउनुभएछ, यो छोरालाई स्कुल पठाउनुहोस्, यो 6 क्लासको पैसा मैले तिर्दिन्छु भने चाहिँ एउटा चन्द्रकान्त सुवेदी मास्टरले तिर्दियो क्या। तिर्दिएर फेरि स्कुल गएँ। तर त्यो स्कुलमा त गएको छु, मेरो मन कस्तो भइदियो भन्दाखेरि चाहिँ यति त हो, अब यहाँभन्दा माथि त फ्युचर त छैन हो। अनि गएर मैले त्यो 1 वर्ष फेरि चन्द्रकान्त सुवेदी मास्टरले चाहिँ पढाइदिएर फेरि 6 क्लासमा पढ्यो। त्यहाँबाट उता त लाइफ नै छैन। अब चाहिँ फ्युचरमा के गर्ने भन्ने कुराहरू भयो, त्यो चाहिँ छुट्टै छ। यसै कारण अनि मैले यसो सोच्दा अब हामी जस्तो मान्छे है, अब परमेश्वरको दृष्टिमा चाहिँ संसारमा ज्ञान, मान, बुद्धि, विवेक हरेकको मान्छेहरूको ट्यालेन्ट खोज्छ भने यो प्रभुको सेवकाईको लागि चाहिँ एउटा सोझो, इमान्दारी र परमेश्वरसँग डराउने मान्छे खोज्छ क्या। क्वालिफिकेसन भनेको हाम्रो त्यो रहेछ। त्यसले गर्दा अस्ति मैले मेसेज सुन्दाखेरि पेमा दाजुको कुरा गर्नुभयो हो, पेमा तामाङको कुरा। एउटा मान्छेले त्यत्रो हजारौँ मान्छेको एउटा उ गर्नुभएको रहेछ। त्यो सुनेर अलिकति मलाई के एहसास के भयो भन्दाखेरि चाहिँ यो ठिकै रहेछ त, त्यस्तो लाग्यो क्या। त्यसले गर्दाखेरि हेर्नुहोस् के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहेर खोजेर पनि पाउँदैन कि यो कुरा। तर उहाँले दिनु चाह्यो भने घुमी घुमी पल्टी फेर्दै आउँदै गरेको गर्छ क्या, होइन? तर चाहिँ हामीले चाहिँ एउटा इमान्दारिताको लागि त्यो जानुपर्ने छ। यसै कारण मलाई चाहिँ अर्को कुरा चाहिँ के भयो भन्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ मलाई हुनु त मेरो होइन संसारको शिक्षाहरू हेर्ने हो भने त तपाईँहरू चाहिँ यहाँ त टिचर हुनुहुन्छ है, संसारको ज्ञान त तपाईँहरूले धेरै हासिल गर्नुभएको छ। एउटा कुरो चाहिँ मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा मण्डलीमा गएको थिएँ मैले चाहिँ व्यवहारिक कुरोहरू देखेको कुराहरू भन्नु मन लाग्छ मलाई। एउटा मण्डलीमा गएको थिएँ काठमाडौँ, त्यहाँ गएपछि भेटिहाल्दो रहेछन्। भेटिहालिसकेपछि अर्को ठुलो मण्डलीको आएर चाहिँ के गर्दो रहेछन्, सबै भेटी चाहिँ हाइजेक लाँदो रहेछ। यति साह्रो मेरो मनमा सोचेको किन? यसको मतलब यो मण्डली चाहिँ ठुलो मण्डलीको बन्धनमा छ, यिनीहरू फ्रिडम छैन, यस्तो फिल भयो कि मलाई चाहिँ। किन रहेछ भने चाहिँ यसो भित्री कुरो बुझ्दा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यो घर चाहिँ ठुलो मण्डलीले पैसा खर्च लगानी गरी बनाइदिएको छ। लगानी गरी बनाइदिएपछि चाहिँ बन्धन जस्तो रहेछ। आयो शनिबार ट्याक्क भेटी लिएर चाहिँ लिएर गयो, कहिले तिरिने हो त्यो कुरा गरिदिएको छ, सब लगेको छ, चलाइदिनु पर्ने अर्कैले। त्यहाँबाट यसो सुन्दाखेरि त यो हाम्रो छोरी मण्डली क्या छोरी मण्डली, मलाई त फिटिक्कै मन पर्दैन यो आमा मण्डली, छोरी मण्डली, बुहारी मण्डली, त्यहाँबाट त अनेक किसिमको मण्डली सुरु गर्नु। कहिले पनि मण्डली अर्को बन्धन हुँदैन, कहिले पनि मण्डलीलाई चाहिँ हामी चाहिँ बन्द गर्नु उचित होइन है। त्यहाँबाट ठुलो मण्डलीहरू चाहिँ बन्धनमा सानो मण्डली राखेको छ। यो एउटा कस्तो देखियो भन्दाखेरि चाहिँ मण्डली स्वतन्त्र देखिएन। तर मैले देखेको यो सात मण्डली छ नि, फ्रिडम छ अहिलेसम्म। कोही यहाँ छोरी मण्डली छैन, कोही आमा मण्डली छैन, कोही यस्तो मण्डली छैन। यहाँ हामीले यो गर्नु पनि हुँदैन। किन भन्दाखेरि जब जहाँनिर मण्डलीमा परमेश्वरको मेच तोडिन्छ त्यो फ्रिडम हो, त्यहाँनिर पनि त्यही यीशु ख्रीष्टको उपस्थिति हो, त्यहाँ पनि प्रभु यीशु मसीहको उपस्थिति हो। यसैले गर्दाखेरि एउटा यो गलत ट्रेडिसन जस्तो लाग्छ मलाई चाहिँ। अनि धेरै यो आमा मण्डली र छोरी मण्डली, भाइ मण्डली, के के मण्डली भनेर चाहिँ यसरी नामाकरण गर्दैछ होइन। के भनेको यो? यो त उचित लाग्दैन है, यो त एकदम यो त सही होइन भन्ने मलाई त्यसो लाग्छ। अनि मैले चाहिँ कति समय यो कुराहरू गर्दाखेरि कतिलाई त यस्तो पनि हुन सक्ला, यहाँबाट जन्मेर गएको हो नि त, प्रभु यीशु मसीहलाई त होइन जन्माएको त होइन नि त। प्रभु यीशु मसीह त त्यहाँ हामीले एउटा उद्धारकर्ता मुक्तिदाता भनेर राखेको कुरो हो नि त। यो सानो मण्डली होस्, दुईवटा घराना होस्, त्यहाँ पनि प्रभुको मण्डली हो भने हजारौँ लाखौँ भयो भने त्यहाँ पनि प्रभुको मण्डली हो। यसै कारण एउटा उदाहरणको लागि कस्तो भन्दाखेरि नेपाल सानो स्टेट जस्तो, एउटा स्टेटभन्दा सानो छ उसको के भन्छ अनि इन्डियाको। अब नेपालको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीको भ्यालुएसन एउटै हो क्या, हो एउटै हो। अनि जस्तै यहाँबाट प्रधानमन्त्री गयो भने इन्डियाको प्रधानमन्त्रीले चाहिँ उसलाई चाहिँ स्वीकार गर्नुपर्छ, लिन आउनुपर्छ, अरू पठाउनु मिल्दैन खास नियममा। तर हेपाप्रीति छ भने चाहिँ के गर्छ, त्यो नेपालको प्रधानमन्त्री गयो भने कसलाई पठाइदिन्छ, सचिवहरूलाई पठाइदिन्छ। यो गलत हो, त्यो हेपाप्रीति क्या। यसै कारण अनि यो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामीले कहिले पनि मण्डलीलाई यस्तो बन्धनमा राख्नु चाहिँ उचित देख्दैन। धेरैजसो यस्तो कुराहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ गलतै हो। मण्डली कहिले पनि छोरी हुँदैन, कहिले आमा हुँदैन, कहिले छोरी हुँदैन, कहिले भाउजू हुँदैन, केही हुँदैन। मण्डली प्रभुको मण्डली। यसैले गर्दा हामीले कति कुराहरू नबुझी नबुझी यसरी चाहिँ भनिरहेको हुन्छ, ए फलानाको हाम्रो बहिनी मण्डली हो क्या भन्छ। यस्तो हाम्रो माइन्ड वास गरिदियो, हाम्रो दिमागमा भरिदियो। यो नहोस् भन्ने म चाहिँ चाहन्छु, यो चाहिँ गलत हो भन्ने म चाहिँ चाहन्छु है। मेरो मनले त्यो भन्छ क्या, त्यो भएर चाहिँ तपाईँहरूलाई भनेको। हुन त कतिले त्यसलाई चाहिँ गलत अर्थ लाउन सक्ला, तर मैले चाहिँ यो चाहिँ तरिका चाहिँ यो चाहिँ होइन भन्ने लाग्छ मलाई चाहिँ। त्यसैले गर्दाखेरि हामी यो उसमा जाउँ अलिकति। के भन्दाखेरि एउटा कुरा, फेरि अर्को कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले चाहिँ भोगेको कुरा हुन्छ है धेरै जसो। म चाहिँ कालिम्पोङको जुन सेवा थियो त्यो सेवादेखि आउँदै गर्दाखेरि हाम्रो जो काँकरी भित्ताबाट चाहिँ आउँदै थियौँ, आउँदाखेरि के भयो भन्दाखेरि त्यहाँनिर बाटोमा चाहिँ कुरा भयो। कुरा हुन्छ नि त विश्वासी विश्वासको कुरा भइसकेपछि एउटा अभिषेकको कुरा भयो। अभिषेकको कुरा चाहिँ भर्खर चाहिँ यहाँनिर हाम्रो मण्डली स्थापना भएको थियो 73 सालमा, 73 सालको कुरो। भर्खर चाहिँ त्यहाँको एउटा जिम्मा सम्हालेको मान्छे है, केही बुझेको छैन नि त, केही जानेको छैन, तर एउटा प्रभुलाई हुन्छ प्रभु मात्रै भनेको। अब कालिम्पोङ गयो, कालिम्पोङबाट आउँदै थियो अनि काँक्री भित्ताबाट नाइट बसमा चढियो। चढेपछि एउटा अभिषेकको कुरा आयो त्यहाँनिर। अभिषेकको कुरा आउँदाखेरि चाहिँ म नाम लिँदैन, के भन्नुभयो उहाँले भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ नक्कली हो, तपाईँहरू चाहिँ नक्कली हो, हाम्रो बाबाहरू नि ओरिजिनल हो। किन हाम्रो बाबाहरू चाहिँ अभिषेक गरिएको दासहरू हुन्, अभिषेक गरिएको उनीहरू पञ्चनाथबाट आएर अभिषेक गरिदिएको, भिक्टरबाट आएर अभिषेक गरिदिएको। यो प्रश्नले मलाई चाहिँ धेरै सताइदियो। के भन्छ यो भाइले चाहिँ, हो वास्तविक यो के हो, अभिषेक मतलब के हो, होइन? अनि त्यसलाई चाहिँ मैले चाहिँ अलिकति यसो हेर्दाखेरि यो अभिषेक भन्ने कुरा चाहिँ मान्छेको अभिषेकले नि के गर्दो रहेछ भने मान्छेलाई घमण्डी बनाउँछ। हेर्नुहोस्, म त पञ्चनाथबाटले आएर चाहिँ मलाई चाहिँ अभिषेक गरेको, तिमीहरू जस्तोहरू अभिषेक नभएको, यस्तो क्या त्यो अर्कै फिलिङ बनाइदिन्छ मान्छेलाई चाहिँ। त्यहाँदेखि त्यो कसै प्रभुको दास आएर हात नराखिकन सेवा गरेकोलाई चाहिँ के हुन्छ, निराश पारेको हुन्छ। तर निराश नहुनुहोस्। अभिषेक भनेको कुरा चाहिँ अलिकति धेरै जान्दैन होइन, थोरै हामीले हेर्नुहोस् त। यहाँनिर आउनुहोस् त, पहिलो यूहन्नाको पत्री। मैले चाहिँ यहाँ हेर्दाखेरि चाहिँ एउटा अभिषेकको कुरा आउनुहोस् त, यो यूहन्नाको पहिलो यूहन्नाको पत्री अनि हामीले 2 अध्याय 20लाई एकजनाले पढिदिनुहोस् त।
तर तिमीहरूले उस पवित्र जनबाट अभिषेक पाएका छौ र सबै कुराहरू जान्दछौ।
सायद मात्र बदिचमा विरेजमान हुनुहुने जीवित अनि सामर्थी परम धन्य परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह भयो, दया प्रेम भयो। तपाईँले फेरि पनि प्रभुजी आज हामीलाई हेब्रोन प्रार्थना भवनसँग मिलेर यसरी तपाईँको लोकजन सरासरी जहीँ तहीँ कहीँ टाढो नजिकबाट आइकन प्रभु परमेश्वर यस सेवकाईमा हामी आबद्ध भएका छौँ। यस सेवकाईमा प्रभु परमेश्वर पिता एउटा म क्षुद्रलाई यसरी तपाईँको दासहरूले यसरी छुटाइको कारण प्रभुजी यो कामलाई मैले गर्नुपर्छ, दया अनुग्रह गर्नुहोस्। मेरो भित्र बाहिर हरेक कुराहरू प्रभुजी तपाईँले जान्नुहुन्छ। आज तपाईँ परमेश्वरको दृष्टिबाट म लुक्न सक्दैन, जस्तो छु म त्यस्तै आएको छु प्रभुजी, दया अनुग्रह गर्नुहोस्। र विशेष गरी प्रभु परमेश्वर जुन वचनहरू भन्नभन्दा अगाडि प्रभु तपाईँ मेरो ओठ मुख पाले भइकन प्रभुजी सहायता मद्दत गरी बक्सियोस्। र विशेष गरी प्रभुजी यो जो पहिला यूहन्ना यसरी 2:20 पढेर गएका छौँ, यसबाट गएर केही कुराहरू गर्नु छ, दया अनुग्रह गर्नुहोस् र सबै कुराहरूमा तपाईँसँग सहायता मद्दत गरी बक्सियोस्। मैले भुलेर गएका वचनहरूको याद तपाईँसँग माथिबाट दिइबक्सियोस्, ताकि प्रभु परमेश्वर पिता वचन बोल्दा गर्दा अझ झुटा शिक्षाहरू प्रचारेर अझ तपाईँ परमेश्वरको जनहरूमा खलबल हुनुबाट पनि तपाईँले रोक्नुहोस् बिन्ती छ। सबै कुराहरू तपाईँको जिम्मा लाउँछौँ, तपाईँले सुधि दिनुहोस् बिन्ती छ। सब जिम्मेभार तपाईँ परमेश्वरको हातमा हाल्दै म छोरालाई तपाईँको हातमा जिम्मा दिँदै यो बिन्ती प्रार्थना येशू मसीहको जाने पैदा पिता सुस्वर्गमा ग्रहण गरिदिनुहोस्। यहाँनिर पढ्दै जाँदा चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ अभिषेक पुरानो समयमा चाहिँ धेरै अभिषेकहरू छ है। तेल हालेर अभिषेक गर्थे होइन, अनि अनाज पानीहरूलाई पनि गर्थे, पुरानो नियमको कुरा है त्यो थियो। तर यो नयाँ नियममा आइसकेपछि है यसको कुछ अलग भएको कुराहरू हामी थाहा पाउँछौँ। यहाँ भन्छ कि तर तिमीहरूले उस पवित्र जनबाट अभिषेक पाएका छौ र सबै कुराहरू जान्दछौ। अब यहाँ भन्छ पवित्र जन भनेको एउटा प्रभु येशू ख्रीष्टलाई देखाउँछ हो। अनि परमेश्वरले तपाईँ र मलाई अभिषेक गरेको हुनुपर्दो रहेछ क्या। आज मान्छेको हातको आज अभिषेकले गर्दा आज कति डरलाग्दो भित्री द्वन्द्वहरू सिर्जना क्रिएट भएको छ। तपाईँले हेर्नुभयो भने काठमाडौँतिर थाहा पाउनु भएको छ है। अस्ति अभिषेकको कारण चाहिँ आज मान्छेहरू यति साह्रो अबुझ भएको छ कि एउटा यो अभिषेक चाहिँ कस्तो भन्दाखेरि शारीरिक प्रोमोटेडमा गयो उनीहरू, ए उसलाई दिने मलाई नदिने, त्यहाँबाट उनीहरूको मनमा खलबलियो। त्यहाँबाट यो द्वन्द्वले के गर्यो, व्यक्ति व्यक्तिमा चाहिँ विरोध, व्यक्ति व्यक्तिमा तितोपना हाल्दैन। मान्छेको अभिषेक हुन्छ त्यस्तो हुन्छ। यसैले गर्दा आज तपाईँ र मलाई नै जब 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 प्रभुले अभिषेक गर्छ नि, त्यो मान्छेलाई संसारको जति पनि प्रमोटेड गर्ने के के छ, त्यो दिने के के छ, त्यो पाओस् नपाओस् भन्नु मतलब हुँदैन उसलाई। किन? उसले चाहिँ प्रभुबाट पाइरहेको हुन्छ, उसले प्रभुबाट के गरिरहेको हुन्छ, शोषण गरिरहेको हुन्छ। भन्ने हो भने यो सिटमा बस्नु पाएन भने सेवा उठेर हिँडिन्छ कोही, मैले देखेको छु। कोही चाहिँ मेस बाँड्नुलाई मेरो नाम आएन भनेर मेस खानुभन्दा अगाडि उठेर हिँडेको छ। कस्तो लाजमर्दो कुरो त, बुझेको कि नबुझेको है, मैले देखेको छु यहाँ। यसैले गर्दा तपाईँ र मलाई जब जब परमेश्वरले चाहिँ जब अभिषेक गर्छ नि, त्यो मान्छे चाहिँ सबै कुरोहरू बुझ्छ, त्यसलाई मूल्याङ्कन गर्छ, हेर्छ है। अनि त्यसले चाहिँ के गर्दछ, जान्दछ भन्छ, यो सही हो कि होइन, गलत हो कि होइन, के कुरो जान्दछ। आज हामी चाहिँ एउटा संसारको पद हासिल गरे जस्तो गरेर चाहिँ हामी चाहिँ के गर्छौँ, पदमा झगडा गर्छौँ। अहिले मिसनमा चाहिँ धेरै झगडा गर्ने कारण यही हो, पदको विषयमा चाहिँ झगडा गर्छ धेरै। किन म त यो पढेको पो त, मेरो पद त यो पो त हो। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ त्यस्तो त्यस्तो गरी जानेको चाहिँ चाहँदैन है। उहाँलाई चिनेको जानेको है छ भने उसलाई चाहिँ के गर्छ, त्यसै प्रमोटेड भइहाल्छ। त त्यसलाई चाहिँ परमेश्वरले के गरेको हुन्छ, त्यसै चलाइरहेको हुन्छ। उसलाई चाहिँ के गरेको हुन्छ, परमेश्वरको अभिषेक भन्ने कुरा त्यस्तो हो। ऊ चाहिँ परमेश्वरमा चाहिँ आफूलाई चाहिँ के गर्छ, ग्रहणयोग्य बनाउने उसले ऊ गरिरहेको हुन्छ है। आज जब मान्छेले अस्ति यति साह्रो यो भन्दा उचित त नहोला, किन भन्दाखेरि कति मान्छेको बुद्धि थोरै हुन्छ, कतिको धेरै हुन्छ, कतिले सहन सक्ने हुन्छ, कतिले सहन नसक्ने हुन्छ। हामीलाई थाहा छ, हामीले जो तैलाई भन्दैन, किन भन्दाखेरि कतिले त्यो कुरोलाई चाहिँ बुझ्दैन, नबुझ्नेलाई भनेर काम छैन। यसैले गर्दा के हुँदो रहेछ भन्दाखेरि चाहिँ संसारमा यस्तो कुरोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के भइरहेको छ, अप्ठ्यारो परिस्थिति भएको छ। 2 कोरिन्थी 2:11 हामीले हेऱ्यो भने चाहिँ यसरी भनेको छ, के भन्दाखेरि चाहिँ 2 कोरिन्थी 2:11 पनि हामीले हेर्दै जाँदाखेरि यसरी भनेको छ। आउनुहोस् त, यहाँनिर 21मा दोस्रो कोरिन्थीको हामीले 2 होइन उसको रहेछ, 1:21 रहेछ। एकजनाले पढिदिनुहोस् त।
अब जसले हामीलाई तिमीहरूसँगसँगै ख्रीष्टमा दृढ पार्नुभएको हुन्छ र हामीलाई अभिषेक गर्नुभएको छ, उहाँ परमेश्वर हुनुहुन्छ।
दृढ पार्नुहुन्छ, अभिषेक गर्नुभएको छ, परमेश्वर हुनुहुन्छ। परमेश्वरले त तपाईँहरू मलाई चाहिँ अभिषेक गरेको हुनुपर्छ। मलाई त्यतिखेर चाहिँ गाडीमा छु, तर चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि मेरो आत्माले क्या मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ होइन, जुन दिन मैले प्रभुलाई ग्रहण गरेँ, ग्रहण गरिसकेपछि जब जब मलाई चाहिँ पवित्र आत्माको जब छाप मारियो, छाप मारिएपछि त्यो परमेश्वरले गरेको अभिषेक यही हो। मान्छेले जसरी बुझोस्, जसरी जेसरी गरोस्, जब त परमेश्वरको आत्माले जब मान्छेलाई एफिसी 1:13 पद अनुसार यसरी जब छाप मार्छ, त्यो परमेश्वरको अभिषेक हो। अब त्यसलाई चाहिँ तपाईँहरू मैले चाहिँ कसरी चाहिँ सदुपयोग ल्याउने त है, त्यसलाई चाहिँ तपाईँहरू मैले चाहिँ कसरी चाहिँ सदुपयोग गरेको छ त? परमेश्वरले त दियो, अभिषेक गर्यो, तपाईँहरू मलाई चाहिँ स्वीकार गर्यो, लियो, परमेश्वरले तपाईँहरू मलाई मेरो छोरा चाहिँ भने खटाइदियो, भनिदियो। त अब यसलाई चाहिँ तपाईँहरू मैले चाहिँ कसरी चाहिँ स्वीकार गर्दैछौँ त? कसरी चाहिँ यसलाई चाहिँ तपाईँहरू मैले लिँदैछ? त्यहाँनिर चाहिँ डिपेन्ड गर्ने कुराहरू हुँदो रहेछ है। यसैले गर्दा अनि बाइबलमा हामी अभिषेक त हामी हेऱ्यो भने त यो पनि भन्छ नि, साउल राजालाई पनि अभिषेक गर्यो नि त। साउल राजाको डरलाग्दो स्थिति भयो। किन? परमेश्वरको जुन अभिषेकलाई उहाँले चाहिँ के गर्यो, कदर गरेन नि। परमेश्वरले भनेको छ एकातिर, अनि ऊ कुदेको छ एकातिर। अभिषेक भयो, अभिषेकको क्रिया क्षेत्रबाट कार्यक्षेत्रभित्र त्यो पर्छ परेन नि। यसैले गर्दा परमेश्वरले चाहिँ जब अभिषेक गरिसकेपछि त्यो मान्छेलाई काम दिन्छ। त्यो कामलाई तपाईँहरू मैले चाहिँ प्रुफ गरेन भने त्यो अभिषेक मर्न सक्दो रहेछ नि। साउल राजाको अभिषेक मरेन किन?
अभिषेकलाई जीवित राख्नको निम्ति तपाईँ र ममा चाहिँ के हुनुपर्छ? जिउँदो काम हुनुपर्छ क्या। त्यो जिउँदो विश्वासको काम हुनुपर्छ। यदि त्यो भएन भने तपाईँ र मेरो अभिषेक पनि मरेर जान्छ। यसैले गर्दाखेरि यहाँ एउटा कस्तो भन्दाखेरि चाहिँ यो उसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ के भन्छ, अनि यो हामीले यो उसको कोरिन्थीको उसमा हेर्दाखेरि चाहिँ के छ, छाप पनि लगाउनु भएको छ र आत्माको बैना है। यहाँ 22 मा हेऱ्यो भने छाप पनि मार्नु भएको छ र आत्माको बैना पनि लगाउनु भएको छ। के भन्छ, हाम्रो हृदयहरूमा दिनुभएको छ। जब परमेश्वरले यो कुराहरू दिइसकेपछि है, अनि हामीलाई के हुन्छ त? हामीले के कसो भन्नु जरुरी छैन है। किन भन्दाखेरि चाहिँ हृदयमा आत्माले चाहिँ के गर्छ, त्यो कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्छ, टोटल चाहिँ साम्छ। त्यसैले गर्दा हामी चाहिँ यो उसमा आउनुहोस् त, यहाँ भन्छ कति भन्दाखेरि चाहिँ पहिलो यूहन्ना 2 को अनि हामीले 27 लाई पढिदिनुहोस् त। यसरी भन्छ कि यहाँ अभिषेक पाएपछि के भन्छ, कस्तो हुन्छ त्यसको लक्षणहरू है, लक्षण कस्तो हुन्छ? पहिलो यूहन्ना 2:27।
तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ र त्यो अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन दरकार छैन। तर जसरी यही अभिषेकले र तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ अनि सत्य हो र झुट होइन, जसरी यसले तिमीहरूलाई सिकाएको छ त्यसरी नै तिमीहरू उहाँमा रहिरहौ।
यसरी चाहिँ त्यो अभिषेकले जब तपाईँ र मलाई शिक्षा दिन्छ भने त्यो शिक्षाको भित्र बसिरहनुपर्छ भने यदि हामी त्यो शिक्षामा नबसेर चाहिँ हामीले चाहिँ बाइकआउट गऱ्यौँ, यानि कि दायाँ बायाँ हामी लछार पछार भयो भने चाहिँ प्रभु छोड्नु, त्यो गऱ्यो भने चाहिँ हामी चाहिँ समस्या पर्छ। यसैले गर्दा हामी चाहिँ हमेसा के गर्नुपर्ने छ, परमेश्वरले जो हामीलाई अभिषेक गरेको जो कुराहरू छ त्यसको चाहिँ हेरचाह राख्नुपर्छ। यसै कारण यता आउनुहोस् त, यो हिब्रूको 1:9 मा पनि यसरी भनेको छ। अनि हामीले यो हिब्रूको किताब 1:9 मा हामीले हेर्दाखेरि चाहिँ यहाँ के भन्छ, यो चाहिँ प्रभु येशू मसीहको लागि भनेको छ है। के भन्दाखेरि साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ भने अब प्रभु येशू मसीहको साथी हामी बनेको हामीभन्दा यहाँ पढिदिनुहोस् त, एउटाले 9 पढिदिनुहोस् त।
तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वरले तपाईँको परमेश्वरले तपाईँलाई र तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ।
अब उहाँको साथी भएपछि, प्रभु येशू मसीहको साथी भइसकेपछि तपाईँ र मैले गर्नुपर्ने एउटा कर्तव्य के आयो भन्दाखेरि चाहिँ अधर्मलाई घृणा गर्नुपर्ने हुन्छ। अधर्म पनि लिइरहेको छ, पाप पनि लिइरहेको छ, बाइबलको विरुद्धको कुराहरू पनि लिइरहेको छ भने चाहिँ त्यो चाहिँ परमेश्वरको उसमा चाहिँ सहनीय हुन सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ यहाँ भन्छ, के भन्छ भन्दा चाहिँ तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। त्यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले तपाईँलाई तपाईँको साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ है। अब त्यतिखेर के गर्थे भन्दाखेरि पुजारीहरूले के गरिदिन्थ्यो, अभिषेक गरिदिन्थ्यो। अब त्यो पुजारीको पद कसले लिएको छ? त्यो पहिलाको पुजारीको पद कसले लिएको छ भन्दाखेरि चाहिँ प्रभु येशू मसीहले लिएको छ। अब प्रभु येशू मसीहले हो चाहिँ के गर्ने, अभिषेक गर्ने भनेको। आज व्यक्तिले मान्छेले गरेको अभिषेक केही पनि होइन। हेर्नुहोस्, आज यसैले गर्दाखेरि कति विडम्बना दुःख लाग्दो घटनाहरू घटिरहेको छ ठाउँ ठाउँमा है। त्यसैले गर्दाखेरि आज परमेश्वरले तपाईँहरू मलाई चाहिँ अभिषेक गर्नुपर्छ। किनभने प्रभु येशू मसीहलाई चाहिँ परमेश्वरले चाहिँ अभिषेक गरेको कारणले प्रभु येशू मसीहले फेरि के गर्छ, हामीलाई अभिषेक गर्छ। प्रभुबाट म अभिषेक भएँ कि भइनँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यदि तपाईँ र म प्रभुको उसमा चाहिँ अभिषेक भएको छैन भने तपाईँ र मलाई शङ्कै शङ्का लाग्न सुरु हुन्छ। एकचोटि वचन दिने क्रममा यो के भन्छ अयुबको पुस्तकबाट गरिएको थियो। त्यसमा चाहिँ मैले अयुबको पुस्तकलाई चाहिँ गहिरो तरिकाले अब चाहिँ पढ्छु भनेर मैले चाहिँ के गरेँ, सुरुदेखि यसको घटना किन चाहिँ यस्तो भयो त अयुबलाई? यति धर्मी मान्छे हुँदाहुँदै, यति परमेश्वरले धर्मी भनेको मान्छे हुँदाहुँदै उसको घरमा यो विडम्बना यति डरलाग्दो, किन यो काम आयो भनेर चाहिँ मैले चाहिँ अयुबको पुस्तकलाई 1 अध्यायबाट पढ्दै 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 गयो। पढ्दै गएपछि त अनि अयुबको जब जब 8 अध्यायमा पुग्दाखेरि अयुबको साथीहरूले भनेको छ त्यहाँनिर उनीलाई के दोष लागेको छ भन्दाखेरि चाहिँ तिमीहरूको छोराले अधर्म कुकर्म गर्यो नि, मैले गरे पनि नहुने रहेछ, मेरो परिवारले पनि उस गरिदियो भने त्यसको भुक्तानी त मैले पनि दिइरहनु पर्दो रहेछ नि। अनि हेर्दाखेरि चाहिँ अयुब चाहिँ एकदमै परमेश्वरले नै धर्मी भनेको हो, लेखेकै छ धर्मी भनेर, उहाँलाई ठानेकै हो। गर्दै गर्दा पनि उहाँमा चाहिँ केही अधर्महरू बसिरहेको थियो। आज हामी के भन्छौँ भन्दाखेरि नि, कसैले पाप गर्दैछ भने तै चुप मै चुप भन्नु हुँदैन। किन भन्यो भने डिबेट भइहाल्छ, कहाँ भन्नु हो, डिबेट भइहाल्छ भनेर चाहिँ मान्छे डराउँछ। तर बाइबलले भन्छ फेरि, भन्दैन भने नि त्यसको लेखा तैँबाट लिन्छु भन्छ। दोहोरो चल्छ नि त, दोहोरो। अब कतिको सोच यस्तो हुन्छ, धर्मी बन्नको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चुप लाएर बस्ने, नबोल्ने, त्यसले पाप गरोस् कि जेसुकै गरोस्, जयमसी गरिदिने, हरेक चिज गरिदिने, चुप लाएर बस्दिने, नभनिदिने। भन्यो भने चोट लाग्छ कि उस लाग्छ कि भनेर चाहिँ हो। अनि अयुबलाई चाहिँ उसको परिवारको विषयमा चाहिँ थाहा रहेछ। बेलुकै बिहान के गर्थ्यो? बलि चढाउँथ्यो। उसको कामले थाहा लाग्छ। उसको छोराछोरीको अधर्म कुकर्म पाप देखेको थियो। यसैले गर्दा उसले चाहिँ के गर्थ्यो? बेलुकी बिहान बलि चढाइराख्थ्यो। आज हाम्रो छोराछोरीहरू है सजग, इन्स्ट्रक्सन, उनीहरूलाई चेतावनी, हरेक प्रकारको कुरो तपाईँले मैले दिनुपर्छ। आज हाम्रो छोराछोरीहरू किन चाहिँ यति साह्रो आउबाउलाई नटेर्ने, मण्डलीलाई नटेर्ने भएका छन् भन्दाखेरि अयुब धर्मी हुँदा हुँदै पनि उसले कति कुराहरू ढाकछोप गरेको कारणले ऊ पनि दोषको त्याग उसलाई पनि लाग्यो। यसै कारण त्यहाँनिर बिल्ददहरूले उहाँलाई भनेका थिए, 8 अध्याय गएर हामी 4 तिर हेऱ्यो भने देखिन्छ, त्यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ तिम्रो छोराछोरीले अधर्म गरे नि, एउटै छोराछोरी बचेन उसको, मेरो छोराछोरीले पाप गरे होला भनेर भने चाहिँ बलिदान चढाइराख्यो। उसको बाबा आमाको, उसको बाबाको बलिदानलाई प्रभुले चाहिँ स्वीकार क्षमा चाहिँ दिनुभयो। अनि सबै माफ दिनुभयो। र पनि प्रभु अयुब चाहिँ यति साह्रो घमण्डी, ए आफै अड्डी क्या, अड्डी बसेर बसेको छ। अनि पछि त्यो पनि पढ्थ्यो नि हो, म यहाँ अयुबको पुस्तक आउनु।